मान्छेको मृगौला चोरेर व्यक्ति चोर हो।
भ्रष्टाचारीलाई फाँसी।
ज्यानमारा सरकार, हत्यारा सरकार, ज्यानमारा सरकार, केपी तेरो पाराले, केपी तेरो पाराले, हत्यारा सरकार, ज्यान मार्न विद्यार्थी मार्न, जनता मार्न।
ज्यानको लागि 10 लाख रुपियाँ चाहिएन। ज्यानलाई मार्नमा ज्यानै लिने हो के? तपाईँहरूलाई दिएको बन्दुक नि देशको सुरक्षाको लागि हो। एउटा कलम बोकेर ड्रेसमा म देश बनाउँछु भनेर हिँडेको मान्छेको छातीमा टाउकोमा गोली हान्नको लागि होइन। यो आज गोडाटारबाट मात्र होइन, यो देशव्यापी रूपमा नै हुनुपर्छ, तर शान्तिपूर्ण हुनुपर्छ, तर देशको लागि आवाज हुनुपर्छ।
देशमा हामीलाई चाहिएन,
चाहिएन।
मान्छे मार्न पाइएन।
केपी चोर, युवा मार्न।
एकछिन न, चुप लाग्न एकछिन, सक्दैन। यो गोठाटारमा भइरहेको आन्दोलन छ नि, यो आन्दोलन भनेको चाहिँ यत्तिकै होइन। यो चाहिँ हामी युवाहरूले हिजोका युवाहरू यति उग्रसिभ भएको थिएन। किन भएको थिएन भने एउटा शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन हुन्छ भन्ने भएको थियो नि त। तिनीहरूको हातमा दिएको 12 हातको बन्दुक आज कोही पनि देश बनाउँछु भनेर हिँडेको एउटा बालक जो स्कुल ड्रेसमा छ तिनीहरूलाई गोली हानेर मार्नको लागि होइन हो। एउटा कुरा के भन्न चाहन्छु भने नि, देशमा शान्ति ल्याउनको लागि तपाईँ घरबाट उठ्नुहोस्। एउटा गीत छ नि, अब जाग्नुपर्छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा जे जे छ त्यही लिएर उठ्नुपर्छ। यो भनेको शान्तिपूर्ण ढङ्गले देशलाई यति बेला पनि देशको लागि मर्न सकिएन भने चाहिँ कहिले पनि मरिँदैन।
हामी यहीँ हो,
यो चाहिँ हामी यहाँबाट
हामी यहीँ गर्ने हो, हामी अन्त कहीँ पनि जाँदैन, यहीँ बसेर गर्ने हो।
जसले जहाँबाट सकिन्छ त्यहाँबाट
जहाँबाट सकिन्छ त्यहीँबाट विद्रोह निकाल्ने हो।
परिस्थिति आएको बेलामा चाहिँ
चोर,
परिस्थिति आयो भने चाहिँ
चोर, सेरे चोर, भ्रष्टाचारीलाई
चाहिँदैन।
ल ओके, अब के गरौँ भन्दाखेरि हामी पनि यहाँनिर अब के नहुनु भइसक्यो। अब हामी शान्तिपूर्ण आन्दोलनमै हो होइन। यो भनेको कसैलाई केही पनि नहो। एम्बुलेन्सहरूलाई छोडिदिनुहोस्, बाइकहरूलाई पनि छोडिदिनुहोस्, कसैको केही परेको हुनसक्छ। हामी यहाँ नाराबाजी लगाइरहेछौँ, सरकार विरुद्ध आवाज उठाइरहेछौँ, उठाइरहौँ, यही भन्न चाहन्छु। तर तलमाथि हानाहान यताउता कसैले नगरिदिनु होला, नराम्रो कसैले नगरिदिनु होला है त।
नराम्रो कसैले पनि नगरौँ, शान्तिपूर्ण हाम्रो आवाज भनेको देशको शान्तिको लागि हो।
शान्तिपूर्ण आन्दोलन हो है यो है। ओके, हत्यारा सरकार, जन्मरा सरकार, हत्यारा सरकार, जन्मरा सरकार, केपी चोर, प्रचण्ड चोर, शेरबहादुर चोर, नेताहरू चोर, भ्रष्टहरू चोर, जनता मार्न, विद्यार्थी मार्न, गोली हान्न, ज्यान मार्न।
भ्रष्ट नेता चाहिँदैन, बच्चा मार्न पाइँदैन, भ्रष्ट नेता चाहिँदैन, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, बच्चा मार्न पाइँदैन, बच्चा मार्न पाइँदैन, झोले नेता चाहिँदैन, झोले नेता चाहिँदैन, बच्चा मार्न पाइँदैन, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, जनता मार्न पाइँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, भ्रष्टाचार सरकार चाहिँदैन, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
भ्रष्ट सरकार,
केपी चोर, केपी चोर, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन, हत्यारा सरकार चाहिँदैन।
ल है, हाम्रो वडा नम्बर 5 गोकर्णेश्वर पुलिस थाना सब तोडफोड भइसक्यो।